दर्शकवृन्द, यो दृश्य हेर्दा लाग्थ्यो मानौ कुनै ठुलै झडप भइसकेको हो। डिग्री क्याम्पसको खाली मैदानमा देखिएको यो दृश्यले जो कोहीलाई झस्काउन सक्छ। भिडको कोलाहल, ढुङ्गामुढा, आँसु ग्यास र सुरक्षाकर्मीको तीव्र दौडधुपले अवस्था तनावग्रस्त देखिन्थ्यो, तर वास्तविकता फरक थियो। यो कुनै वास्तविक झडप नभई फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै सुरक्षा निकायले गरेको योजनाबद्ध संयुक्त पूर्व अभ्यास मात्र थियो। अभ्यासमा आन्दोलनकारी समूहद्वारा अवाञ्छित गतिविधि गरिने सम्भावित परिदृश्य प्रस्तुत गरिएको थियो। त्यस्ता अवस्थामा सुरक्षा संयन्त्रले कसरी चरणबद्ध रूपमा हस्तक्षेप गर्छ भन्ने व्यावहारिक प्रदर्शन गरिएको थियो। सुरुमा सम्झाइ बुझाइ गर्ने, त्यसपछि लठीचार्ज गर्ने, आवश्यक परे आँसु ग्यास प्रहार गर्ने, अवस्था झन जटिल बने हवाई फायर गर्ने र अन्तिम विकल्पका रूपमा मात्र कडा सुरक्षा कदम चाल्ने रणनीति अभ्यास गरिएको थियो। त्यसैगरी मतदान अधिकृत तथा कर्मचारीको सुरक्षित उद्धार, मतपेटिकालाई सुरक्षा घेराभित्र राख्ने, घाइतेको तत्काल उपचार र सुरक्षित स्थानान्तरण गर्ने अभ्यास समेत गरिएको थियो। मतदान प्रक्रिया सम्बन्धी नमुना अभ्यास मार्फत मतदाताले मत कसरी खसाल्ने भन्ने प्रक्रिया पनि प्रदर्शन गरिएको थियो। पूर्वाभ्यासको अवलोकन गर्न मोरङका प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी कवित कटवाल, निर्वाचन अधिकृत लगायत विभिन्न सुरक्षा निकायका उच्च अधिकृतहरू उपस्थित थिए। नेपाल प्रहरी र सशस्त्र प्रहरीका एसपी, डीएसपी तथा अन्य अधिकृतहरूको उल्लेख्य सहभागिता देखिएको थियो। अभ्यासपछि प्रमुख जिल्ला अधिकारीले निर्वाचनको संवेदनशीलतालाई ध्यानमा राख्दै सुरक्षा निकाय पूर्ण तयारी अवस्थामा रहेको बताए। जिल्ला प्रहरी प्रमुख एसपी कवित कटवालले संयुक्त समन्वय प्रभावकारी रहेको उल्लेख गर्दै सहभागी सबै सुरक्षा निकायप्रति आभार व्यक्त गरे। यस संयुक्त पूर्वाभ्यासले स्पष्ट सन्देश दिएको छ, निर्वाचनलाई प्रभावित पार्ने कुनै पनि अवाञ्छित गतिविधि सराहनीय हुने छैन। लोकतान्त्रिक प्रक्रियालाई शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न गराउन सुरक्षा संयन्त्र पूर्ण रूपमा सजग र सक्षम रहेको देखाइएको छ। फागुन 21 नजिकै गर्दा विराटनगरमा गरिएको यो पूर्वाभ्यासले निर्वाचन सुरक्षाप्रति राज्यको प्रतिबद्धता र सुरक्षा संयन्त्रको तयारी दुवैलाई मजबुत रूपमा प्रस्तुत गरेको छ। ब्रेकिङ नेपाल न्युजका लागि दिपेन्द्र शाह, विराटनगर।